म अनि अमेरिकाको न्युयोर्कमा, न्युयोर्कको पनि क्विन्समै हो।
ए, क्विन्स अलिकति प्रभावित अन्तर्गत नै पर्छ होइन?
हजुर, अमेरिकाको 50वटा स्टेटहरूमा अहिले सबैभन्दा बढी चाहिँ न्युयोर्कको पनि यो क्विन्स अलिकति प्रभावित क्षेत्रको रूपमा देखा परेको छ अहिले।
जस्तो त्यहाँ कति जति नेपाली छन् तपाईँले थाहा पाउनु भए अनुसार?
अब यस्तो छ, नेपालीहरू ओभरअल न्युयोर्कमा मलाई लाग्छ 1-1.5 लाख होला। त्यसमा पनि बढी चाहिँ यो क्विन्समै छ। अब जहाँ प्रभावित भनिन्छ नि त्यो क्विन्समै छ। र त्यसमा पनि अहिले यो ठाउँ र त्यो ठाउँ भनेर चाहिँ हामी आफै पनि अहिले त्यति साह्रो चाहिँ क्लियर हुन सकेको छैन कि हिजो अस्ति एकजना अनिल लिम्बू भन्ने एकजना व्यक्ति बित्नु भएपछि चाहिँ त्यो व्यक्ति र भन्ने कुरा सुनेको हो। तर क्विन्स चाहिँ क्विन्स नै हो। क्विन्सको पनि अब मलाई लाग्छ यो जेक्सन हाइट आसपासतिर भन्ने कुराहरू सुनेको छ। कुनै कुनै घरमा त नेपालीहरू 50-60 जनाभन्दा बढी पनि छ अघि। अब किन त्यो अपार्टमेन्ट हो, अपार्टमेन्टमा अब एउटा कोठामा 2 जना 3 जना गर्दाखेरि त्यहाँमा मेरो विचारले 50-60 जना, 50 जना, कुनैमा त 80-90 जना पनि होला ठुल्ठुलो बिल्डिङहरूमा।
धेरै प्रभावित भएको भनेर विश्वकै ध्यान आकर्षण गरिराखेको छ अहिले न्युयोर्क सिटीले होइन? तपाईँ अहिले त्यहीँ हुनुहुन्छ, त्यहाँ तपाईँहरू अहिले कसरी बसिराख्नु भएको छ, त्यहाँको अवस्था कस्तो छ?
हजुर, अब वास्तवमा यस्तो छ, अमेरिकामा चाहिँ न्युयोर्कमा सङ्कटकाल पहिले लागिसक्यो, पछि अमेरिका होल नै सङ्कटकाल भयो। अनि त्यसपछि यो 22 तारिक, अस्ति 22 तारिकबाट चाहिँ यहाँ पुरै लकडाउन गरेको थियो। तर लकडाउन भनेर भने तापनि यहाँ चाहिँ के छ भन्दाखेरि जसरी नेपालमा लकडाउन गर्यो त्यस्तो किसिमको लकडाउन चाहिँ यहाँ हुन सकेन। अब धेरै जसो ग्रोसरीहरू खुल्लै थियो, अनि अब क्लिनिकहरू प्रायः खुल्लै थियो, मेडिकल अफिसहरू के भन्छ मेडिकल पसलहरू सबै खुल्लै थियो। अनि मान्छेहरूको चाहिँ अब आवत जावत ठप्पै भएको चाहिँ होइन। अब मान्छेहरू चाहिँ हिँडडुल चाहिँ गरिरहेको थियो, अनि ट्रेनहरू पनि चलिरहेकै छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँको अवस्था चाहिँ त्यस्तो साह्रो चाहिँ अब यहाँ सबभन्दा ठुलो कुरा त के छ भन्दाखेरि अब अहिले एल्मस हस्पिटल भनेको चाहिँ अब क्विन्सको ठुलै हस्पिटल हो। यो हस्पिटलमा अब आज गभर्नर कुमोले भनेअनुसार हिजो बिहान बुधबार बिहानदेखि बिहिबारको बिहानसम्ममा 100 जना बित्यो भन्ने किसिमको जानकारीमा आएको छ। र अहिले त्यो हस्पिटलमा हिजो एकजना डाक्टरले भनेअनुसार त लास राख्नको लागि चाहिँ एउटा त्यो ठुलै गाडी नै मगाएको छ भन्ने किसिमको कुरा पो सुन्ने हो। भनेको मतलब न्युयोर्कको क्विन्समा यो एरियामा चाहिँ बढेको रहेछ जस्तो लाग्यो हामीले सुन्नमा आएको चाहिँ।
जस्तो अहिलेसम्म कोही नेपाली सङ्क्रमित भएको भन्ने जानकारी तपाईँहरूमाझ आएको छ?
हजुर, एकजना अनिल लिम्बू भन्ने सङ्क्रमण भइसकेर उहाँ उपचारको क्रममा बित्नुभयो 2 दिन अगाडि।
हजुर,
अनि त्यसपछि अहिले एक दुईजना साथीभाइहरू पनि अस्पतालको आइसियुमा छ भन्ने चाहिँ सुन्नमा आएको। अरू त अब त्यो हल्लाको कुरा त अनि कतिलाई लागेको छ कतिलाई लागेको छ भन्ने कुराहरू। र फेरि हाम्रो समाजमा के पनि छ भन्दाखेरि अब हामीलाई अलिअलि रुगाखोकी लाग्यो भने पनि एकदमै अब आत्तिने, डराउने, तर्सिनेहरू पनि छन् होइन।
पक्कै पनि।
र अब रुगाखोकी त हाम्रो अब यो सिजन चेन्ज हुँदाखेरि मान्छे लागि नै रहन्छन्। र त्यस कारणले गर्दाखेरि अब कति मान्छेहरू आत्तिरहेछन्, कति मान्छेहरू बिरामी भएछन्। अब बिरामी भएको मान्छेले कति चाहिँ फेरि अस्पताल जानु सकेको छैन फेरि, त्यो चाहिँ समस्या छ।
हजुर,
फेरि अहिले अब के छ भने अस्पताल जाउँ भन्दाखेरि अब अलिअलि बिरामी भएर अस्पताल गयो भने त्यहाँ लाइन लाग्नुपर्छ। त्यो लाइन लाग्दाखेरि त्यो स्वस्थ मान्छे पनि त्यो लाइनमा बसेको रोगी मान्छेको सम्पर्कमा भयो, त्यो मान्छे पनि रोगी हुने डरले गर्दाखेरि नै अहिले कतिपय डक्टरहरूले पनि सकेसम्म एकदमै सिरियस छ भने मात्रै अस्पताल जानु, नत्र नजानु भन्ने त्यो किसिमको सूचनाले गर्दाखेरि पनि धेरै जसो मान्छेहरू अस्पताल पनि गएको छैन।
अब
एकदमै सिरियस भयो भने मात्रै।
तपाईँहरू चाहिँ कसरी बसिराख्नु भएको छ त? मध्यरात भइसक्यो अहिले त, अहिलेको त कुरा भएन, तर दिउँसोको जीवन कसरी चलाइरहनु भएको छ तपाईँहरूले चाहिँ?
हजुर हजुर। अब स्पेसली अब मेरै भन्नुपर्दाखेरि अब अहिले मेरो मिसेस पनि अनलाइनबाटै उसले क्लास लिइरहेछ कलेज हो। अनि मेरो बच्चाहरू पनि स्कुल अनलाइनबाटै क्लास लिइरहेछ। अनि अब म चाहिँ अब बच्चाहरूसँगै अब बिजी भइरहेको छु। उनीहरूलाई अब उसको क्लास सकेपछि उनीहरूसँग अलिअलि के के कुराहरू सिकाउने, अनि उनीहरूसँग खेल्ने, अनि प्लस अब कहिलेकाहीँ योगा गर्ने। अनि त्यसपछि अब अहिले चाहिँ एउटा चाहिँ हाम्रो त्यो धरणी सङ्ग्रह बौद्ध धर्मको एउटा चाहिँ महत्त्वपूर्ण ग्रन्थ जुन चाहिँ पहिला खेम्बो भगेन्द्र शिलाले ट्रान्सलेट गर्नुभएको थियो, त्यो चाहिँ पढ्ने काम गर्छु। र यो चाहिँ के भनेदेखि अब घरभित्र समय त हामी घरभित्रै बसेर बिताइरहेछौँ। र अब चाहिने सरसामान सबै किनिसकेपछि हामी घरभित्रै पुरै हामी आफै नै क्वारेन्टाइनमा छौँ। हामी जस्तो मलाई लाग्छ धेरै जसो सबैजना छ अहिले हामी कोही पनि काममा छैनौँ, काम पनि छैन होइन। अनि सबै आफ्नो घरमा बसिरहेछौँ। एकदमै अति आवश्यक जानै पर्ने भयो भने मात्रै मान्छेहरू निस्किने गरेका छन्, नत्र भने सबैजना घर घरमै छन्। सबैको आफ्नो किसिमको जीवनशैली त छँदै छ मेरो जस्तै।
तपाईँ त नेपालमा पनि पत्रकारिता गरेर जानुभएको हो, त्यहाँ पनि आफैमा एक किसिमले अझै पनि पत्रकारिता गरिरहनु भएको छ होइन, एभरेस्ट टाइम नै चलाइरहनु भएको छ।
हजुर हजुर, एभरेस्ट टाइम्स।
अनि यो ढङ्गले हेर्दाखेरि अरू नेपालीहरूको अवस्था पनि तपाईँले बुझ्नु भएको छ।
हजुर
सबै नेपालीहरूले तपाईँको जस्तै खालको जीवनशैली केही समय बिताउनको लागि सम्भव छ अमेरिकामा?
अब यस्तो छ, यो चाहिँ लकडाउन भइसकेपछि अब यो सङ्क्रमणको सङ्ख्या घट्यो भने त राम्रो हो, अब घटेन यो स्थिति नाजुक हुँदै गयो भने त सबैलाई एकदमै अब ठुलो असर पर्छ। सबैको चाहिँ अब एउटा के भन्दाखेरि जुन एउटा सोचाइभन्दा पनि अलिकति फरकको कुरा हुन्छ, त्यसले गर्दा समस्या त समस्या नै पर्छ। अब जीवनशैलीको कुरामा मलाई लाग्छ सबै मान्छेको एउटै होला भन्ने पनि लाग्दैन। अब घरमै बस्दाखेरि त अब बाध्यताले आफ्नो आफ्नै गर्नुपर्ने टाइम पासको कुरादेखि लिएर फ्यामिलीसँग टाइम बिताउने कुरादेखि लिएर खाना खानेकुरा खाने पकाउने यताउति यता आफ्नो ठाउँमा छ। तर यहाँ के छ भने बिरामी भएको मान्छेहरूको हकमा चाहिँ बिचरा एकदमै गाह्रो छ। जो जसलाई चाहिँ सङ्क्रमण भएको छ उनीहरूको हकमा एकदमै गाह्रो छ। उनीहरूलाई अहिले नेपाली संस्थाहरूले पनि सहयोग गर्नुपर्छ भनेर मैले अस्ति साथीभाइहरूलाई पनि भनेपछि अहिले सहयोग गर्ने काम पनि भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब सबभन्दा ठुलो कुरो त मलाई के लाग्छ भनेदेखि भोलि सङ्क्रमणको सङ्ख्या बढेमा चाहिँ हाम्रै कम्युनिटीलाई पनि हामीलाई ठुलो असर पर्छ, हामीले पनि ठुलो दुःख चाहिँ भोग्नुपर्छ जस्तो लाग्छ।
अरू अरू राज्यमा बस्ने नागरिकहरूको लागि के भन्नुहुन्छ तपाईँ यतिखेर?
सबभन्दा ठुलो कुरो चाहिँ एकदमै यो जनचेतनाको कुरा हुन्छ र यो कोरोना भाइरस भन्ने कुरो चाहिँ अहिलेको अवस्थामा चाहिँ यो एकदमै अब यो छुट्टै किसिमको रोग भएकोले गर्दाखेरि सबभन्दा पहिलो कुरो त आफूले आफूलाई नै एकदम ख्याल गर्नु पर्यो। अब हात धुनुपर्छ भन्ने कुरामा एकदमै मान्छेले एकदम चनाखो हुनु पर्यो। बाहिर गएको बित्तिकै बाहिर गएर आएपछि लुगाहरू चेन्ज गर्नेदेखि लिएर त्यसपछि अब अलिकति सङ्क्रमित भएको मान्छे कोही मान्छे हच्यौँ हुन्छ भने त्यसको अलिकति टाढा हुनु पर्यो। अनि सकेसम्म मान्छेको भिडभाडमा जानु भएन। र अब यो लकडाउन भनिसकेपछि र यत्रो चाहिँ महामारी फैलिनै सकिसकेपछि चाहिँ अब यो एउटा चाहिँ के छ भने अब समस्या समाधानको लागि र आफू बच्नको लागि चाहिँ क्वारेन्टाइनमा बस्नै पर्छ। क्वारेन्टाइनमा बस्नु भनेको चाहिँ जसरी अहिले बाहिर त्यस्तो किसिमको चाहिँ महामारी भइरहेको बेलामा सबैजना घरमै बस्नु, घरबाट बाहिर निस्किनु भनेको थाहा हुँदैन, कुनै पनि बेला लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि जो अहिले न्युयोर्कभन्दा बाहिर हुनुहुन्छ उहाँहरू सबैलाई म चाहिँ विशेष गरेर यो कोरोनाको बारेमा चाहिँ तपाईँहरू एकदमै सजग हुनुहोस्, घरभित्रै बस्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्। यदि निस्किनुहुन्छ भने तपाईँहरूले पन्जा लगाउनु भएर, मास्क लगाउनु भएर अनि त्यसपछि बाहिर गएर आउनु भएपछि तपाईँहरूले चाहिँ स्प्रे लगाउनु भएर अनि घरभित्र छिर्दाखेरि अनि त्यसरी चाहिँ ख्याल गर्नुभयो भने चाहिँ राम्रो। अनि अर्को कुरो चाहिँ के छ भने हामी धेरै आत्तिने, धेरै तर्सिने, धेरै उ गर्ने काम पनि छैन। किनभनेदेखि अब एउटा रोग हो, त्यो रोगसँग लड्ने हामीसँग क्षमता छँदैछ र त्यसको सँगसँगै अब उपचारको कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी धेरै नेगेटिभ पनि होइन, हामी धेरै प्यानिक पनि होइन। सकेसम्म हामी एकदम आफूले आफूलाई चाहिँ एकदमै सतर्क हुनुपर्छ, सरसफाइमा ध्यान दिनु पर्यो र अलिकति हामी सङ्क्रमित मान्छेबाट चाहिँ टाढा हुनु पर्यो, त्यही कुरा हो।
एक त आफ्नो जन्मेको थलोभन्दा टाढा हुनुहुन्छ होइन, यतातिर फेरि परिवार अरू लगायतले पनि यता पनि चासो लिइरहनु भएको होला।
हजुर।
नेपालमा पनि बिस्तारै तेस्रो केस देखिएपछि अलिकति त्रास छ नेपालमा, जस लकडाउन भएपछि अहिले थप केसहरू चाहिँ देखिएको छैन। यस्तो अवस्थामा आम नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ, आफन्तहरूलाई जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई?
नेपालमा हुनुहुनेहरूलाई मलाई त एकदमै एउटा के लाग्छ, मैले सुरुदेखि नै भनिदिएको छु, मैले अस्ति एउटा फेसबुकमा पनि लेखेको छु। नेपालमा चाहिँ भने जस्तो अब अस्पताल त्यस्तो सुविधा सम्पन्न छैन, त्यहाँ एकदमै समस्या हुन्छ यदि त्यस्तो भइहाल्यो भने। त्यस कारणले गर्दा म सबभन्दा पहिला त म प्रार्थना गर्छु र प्रार्थना सँगसँगै म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनी र सबै मेरो आफन्तजनहरूलाई यो महामारीको बेलामा हामी एकदमै जोगिनुपर्छ। हामी जोगिने कसरी भन्दाखेरि हामी घरबाट निस्किनै हुँदैन। सरकारले लकडाउन बाहिर ननिस्किनु भनिसकेपछि हामी कुनै पनि हालतमा निस्किनु हुँदैन। दुई चार दिन भोकै बस्नुलाई छुट्टै कुरा हो, खुले खाएर बसे पनि भयो, पानी खाएर बसे पनि भयो, घरभित्र बस्ने। त्यसपछि चाहिँ अलिकति सिचुएसन राम्रो भएपछि बाहिर निस्किने। र यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भने घरभित्र बस्दाखेरि हामी अलिकति बढी चाहिँ प्यानिक भएर अलिकति हामी आत्तिएर होइन कि डराएर होइन कि हामी अलिकति पोजिटिभ शक्ति लिएर हामी अघि बढ्नुपर्छ। र फ्यामिलीभित्र पनि त्यो किसिममा रमाइलो गरेर यताउता अब धेरै फेरि हामी यो अब सामाजिक सञ्जालको यस्तो समाचार यति मऱ्यो उति मऱ्यो भने त्यो कुरालाई मात्र हामीले मनमा लिइरह्यो भने पनि हामी साइकोलोजिकली हामीलाई पनि अलिकति अप्ठ्यारो पर्छ। अब निरोगी मान्छे पनि त्यो कुरा सुन्दा सुन्दा कहिले काहीँ टाउको पनि दुख्ने गर्छ। त्यसमा अलिकति यस्तो धेरै कुरा सुन्नुभन्दा पनि सकेसम्म चाहिँ हामी आफू एकदमै स्वस्थ छौँ, हामी एकदमै ठाउँमा छौँ भन्ने हिसाबले हामी आफू घरमा बस्ने, बाहिर ननिस्किने र सङ्क्रमित मान्छेबाट टाढा हुने, म त्यही नै तपाईँहरू सबैलाई म यो आग्रह गर्न चाहन्छु।
अब अन्त्यमा नि शेर्पाज्यू, त्यहाँ केन्द्रीय राज्यको कुरा गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पप्रति त्यहाँका गभर्नरले पनि, त्यहाँका मेयरले पनि एकदमै धेरै आक्रोश पोखिसक्नु भएको छ पत्रकार सम्मेलन मार्फत पहिला, होइन?
हजुर।
तर त्यहाँ स्थानीय प्रशासनले त्यहाँका बासिन्दाहरूलाई र त्यहाँ आप्रवासीहरूको लागि फरक खालको नीति अख्तियार गर्ने, आर्थिक सहायता लगायतकाहरूमा त्यस्तो खालको छ कि अहिले एउटै खालको कुरा देखिएको छ र स्थानीय प्रशासनबाट के अपेक्षा गर्न सकिन्छ यस्तो बेलामा त्यहाँ?
हजुर। अब अहिले चाहिँ के छ भने अब राहतको कुरामा त अहिले यो अमेरिका चाहिँ एकदमै विश्वको शक्तिशाली देश भनेर जसरी चिनेको छ र जसरी भन्दै आएको छौँ र त्यो अनुसारले हिजो यो कोरोना भाइरस चाइनामा हुँदाखेरि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यति साह्रो चासो दिएको थिएन र अब चाइनाबाट बाहिर गइसकेर अमेरिकामा आइसकेपछि सिरियसली लिएन, जसको कारणले गर्दाखेरि अहिले यति धेरै मान्छे मर्नुको कारण चाहिँ हो। किनभने अब एक त यहाँ चाहिँ के छ भने अस्पतालमा नर्स डक्टरहरूको लागि राम्रो इक्विपमेन्ट नै छैन। अब आज बिहान मात्रै त्यो एकजना नर्स बित्यो, एकदमै सिनियर नर्सहरू छ, ऊ पनि बित्यो। अनि दुईजना बिरामी छ भन्थ्यो। भनेको मतलब के भन्दाखेरि नर्स र डक्टरहरू जो चाहिँ बिरामीलाई उपचारको लागि खटिने हो उनीहरूको लागि चाहिँ इक्विपमेन्ट छैन भनेर बारम्बार डक्टरहरूले पनि भनिरहेको अवस्था हो र गभर्नरले त्यसपछि अब यो स्थानीय सरकारले पनि भन्दै आइरहेको हो। तर अब केन्द्र सरकारले चाहिँ खासै त्यति साह्रो सिरियसली लिएको देखिन्न। अब यो सङ्क्रमणै भइसकेपछि चाहिँ अब यस्तो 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 किसिमको स्थिति भइसकेपछि जनताले दुःख भोग्नु परिसकेर सबैतिर प्रेसर भइसकेपछि अब यहाँको सरकारले चाहिँ राहतको रूपमा चाहिँ यहाँको जनतालाई प्रति परिवार चाहिँ $1200 चाहिँ पठाउने भन्ने किसिमको कुरा चाहिँ गरेको छ एउटा। अनि अर्को कुरा चाहिँ घरवाला मान्छे जो छ त्यसको हकमा चाहिँ 3 महिनासम्मलाई चाहिँ घरको भाडा चाहिँ सस्पेन्ड गर्ने भन्ने कुरा चाहिँ भएको छ। तर त्यो कतिसम्म लागु हुन्छ त्यो थाहा छैन, तर उनीहरूले भन्ने कुरा चाहिँ त्यो हो। त्यो कुरा अहिले पास चाहिँ खासै भएको छैन, तर त्यो कुरा चाहिँ सुनाइमा आइरहेको छ अहिले राहतको कुरामा चाहिँ।
विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ तपाईँ, होइन? यो सबै हिसाबले हेर्दाखेरि हुन्छ, त्यहाँ मध्यराति भइसकेको छ, यतिखेर यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, thank you so much sir तपाईँलाई पनि।